विराटनगरमा जारी पाँचौं इक्वालिटी कप क्रिकेट प्रतियोगिताको उपाधि विराटनगर हबले जितेको छ। नेपाल क्रिकेट फाउन्डेसनको आयोजनामा भएको प्रतियोगितामा विराटनगर हबले राजविराज हबलाई 11 रनले पराजित गर्दै उपाधि जितेको हो। टस हारेर ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरको खेलमा 18.5 बलमा सबै विकेटको 97 रन बनाएको थियो। विराटनगरकी टीका शाहले 30 रन बनाउँदा शुभेच्छा लिम्बूले 17 रन बनाइन्। राजविराजकी दिपा रामले 2 विकेट लिँदा वन्दना रजकले पनि 2 विकेट लिइन्। 98 रनको लक्ष्य पाएको राजविराजले पुरै ओभर खेल्दै 6 विकेट गुमाउँदै 86 रन बनाएको हो। राजविराजकी कप्तान साक्षी यादवले अभिजित 48 रन बनाउँदा साक्षी देवले 13 रनको योगदान गरिन्। विराटनगरकी प्लेयर अफ फाइनल समीक्षा राईले 3 विकेट लिँदा शुभेच्छा लिम्बू, सानु राजवंशी र समरिका गौतमले 1-1 विकेट लिइन्। प्रतियोगिताको प्लेयर अफ the series राजविराजकी साक्षी यादव घोषित भइन्। त्यस्तै उत्कृष्ट ब्याटर पनि साक्षी यादव हुँदा उत्कृष्ट बलर विराटनगरकी शुभेच्छा लिम्बू घोषित भइन्। चैत 27 गतेदेखि सुरु भएको प्रतियोगितामा कोशी प्रदेशका विराटनगर हब तथा पथरी, इटहरी, धनकुटा र उदयपुरबाट संयुक्त टोली आयोजक एनसिएफ 11 र मध्य प्रदेशका राजविराज तथा सिराहाका दुई टोली सहभागी रहेका थिए। विजयी तथा अन्य खेलाडीलाई प्रमुख अतिथि कोशी क्रिकेट सङ्घका अध्यक्ष सर्वजित राज पाण्डे, नेपाल क्रिकेट सङ्घकी पूर्व केन्द्रीय सदस्य जिना श्रेष्ठ र नेपाल क्रिकेट फाउन्डेसनका अध्यक्ष अभिषेक श्रेष्ठ लगायतले पुरस्कार तथा ट्रफी वितरण गरे।